सर यहाँ मन्दिर जाने कताबाट हो?
यताबाट सर, यो छ नि यहाँ, यो रोडको टारबाट माथि चढ्नु, यो टार भएको ठाउँबाट ठ्याक्कै मन्दिरमा त्यो बाटो।
हजुर यो बाटो। हस् हजुर हस् हस् धन्यवाद। हस्
धन्यवाद। कता जानुहोस् रे?
हिसाबले त राम्रै हामीलाई चाहिँ बाटो देखाइदिनु भयो।
यहाँ पनि मन्दिरै रहेछ। हाम्रो नेपालमा जताततै मन्दिर छ भगवान्। भारतको उत्तराखण्डलाई देवभूमि भनिन्छ नि, हाम्रो साँच्चै बरु त्यहाँ त्यो धेरै मन्दिर छैन होला, हाम्रो बरु छ है। खिच्दा थियो खिच्न छ त। ओहो वन त दामी रहेछ।
यहीँबाट जाने रहेछ त है।
ओहो आर्मी क्याम्प रहेछ, खिच्न नपाए होला त। ए दाइ यता पलाञ्चोक भगवती मन्दिर जानु बाटो कता हो? यता हो।
ए हस् धन्यवाद।
ए आर्मी क्याम्प,
ब्यारेक आएको देखेर अलिकति झुक्कियो कि।
हामी आर्मी क्याम्पमा छौँ तर अब खिच्दैनौँ। आर्मी क्याम्पमा खिच्न सख्त मनाइ हुन्छ नि त, त्यसैले।
पलाञ्चोक भगवती 8 किलोमिटर,
मन्दिर साइन बोर्ड चाहिँ दिएको रहेछ, हामीलाई त नथाहा भएको।
8 किलोमिटर रहेछ ल।
आर्मी ब्यारेक आएर झन्डै कन्फ्युज भइसक्यो थिएँ म।
यो पनि त ब्यारेकै हो नि केटा। के हो यो? हस्पिटल हो कि क्या हो?
खैको हामीलाई थाहा जानकारी भएन। यो कति बाटो नगएको, यो बाटो पुग्यो
हामी त्यहाँबाट गएको भने यो ढुङ्गालाई चाहिँ निकालेर फाल्नु र यो बिच रोडमा रहेछ। हामी बाइक स्कुटरलाई त सजिलो हुन्छ कि, यदि यो गाडीहरूले चाहिँ यहाँ पऱ्यो भने चाहिँ एक्सिडेन्ट हुनेको ठुलो चान्स। त्यही भएर यहाँ मेरो क्यामेराम्यान भाइले चाहिँ यो बिच रोडको ढुङ्गो चाहिँ उता लगेर फाल्दैछ।
पुरा। सिन चाहिँ भगवान् देख्दैन।
यसरी बिचमा ढुङ्गा कसैले देख्नुभयो भने चाहिँ कृपया फालिदिनु होला।
यहाँ यस्तो डढेलो लागेको छ होइन। नगएको त ठिकै हो, नयाँ आइपुग्छ, तर अलिकति अप्ठ्यारो रहेछ नि त। यहाँबाट हिमाल कस्तो देखिन्थ्यो, अहिले त हिमालै देखिँदैन, तुवालोले गर्दा भगवान् सिन बिगारो। कोही कस्तो राम्रो हिमाल आएछ। मन्दिर आइपुग्यो म।
मन्दिर आइपुग्यौँ फाइनल्ली।
होइन कि
अब हामी पूजाको सामान लिएर माताको धाम जाँदैछौँ।
ल्याउनु अगाडि पार्किङ छ त, यता ल्याउनु।
हामीलाई केही पनि चाहिँदैन।
पहिलोचोटि आएको हो, पहिलोचोटि।
उयो हो क्या माताको मन्दिर चाहिँ
फाइनल्ली अब हामी चाहिँ मन्दिरको प्रवेशद्वारबाट भित्र लाग्नेछौँ है।
भित्रतिर छौँ।
लाइन त धेरै भइसक्यो क्या।
लाइन कताबाट? यतैबाट हो? उता उहाँ
यहाँदेखि होला है।
लाइन यहीँबाट हो।
यसो गर न, त छ नि ऊ यहाँ बसेर होइन यो नैवेद्यहरू प्रसादहरू नि हाल्न यहाँ।
ओके,
फाइनल्ली हामी चाहिँ मन्दिर माताको मन्दिर हो भने यहाँ चाहिँ लाइन बस्ने ठाउँ रहेछ। वरिपरि यो पानीबाट ओत लाग्नको, पानी पर्दाखेरि ओत लाग्नको लागि चाहिँ बनाएको रहेछ है। यस्तो छ। यहाँ भाइले यहाँ मिलाउँदैछ, फुल प्रसादी लाउँदैछ, राख्दैछ है। आज जे होस् लाइन चाहिँ धेरै रहेनछ। यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ रहेछ है, नरिवल फुटाउने एरिया रहेछ, जुन बलि दिने ठाउँ भनौँ न नरिवल। दाजु नरिवल फुटाउँदै हुनुहुन्छ, उहाँले दह्रो एक हानेर चाहिँ फुटाउनु भयो, मातालाई चढाउँदै हुनुहुन्छ। Hello everyone, welcome to my YouTube channel BJ28 भ्लगमा स्वागत छ सबैजनालाई। हामी चाहिँ आज पलाञ्चोक भगवती माताको धाममा आएका छौँ। आज नवरात्रिको दिनमा, आज तेस्रो दिन।
फोटो खिच्छौँ। ए गौरी मा मदको अम्बेतीको।
आज चाहिँ हामी पलाञ्चोक भगवती माताको धाममा आएका छौँ है। माता
अब हामी माताको आरती गाउँदैछौँ।
फाइनल्ली हामीले चाहिँ पलाञ्चोक भगवती माताको दर्शन गरिसक्यौँ। अब हामी चाहिँ बाहिर निस्किन्छौँ। अब यहाँ माथि नै कहाँ भगवान् हुनुहुन्छ, मन्दिर छ भन्ने सुन्नमा आएको छ। अब हामी त्यतैतिर लाग्नेछौँ। बलि दिने ठाउँ चाहिँ यता रहेछ, नरिवलहरू फुटाउने यता रहेछ, बलि दिने नरिवल फुटाउने। चढाइयो नि। जय सीताराम, जय हनुमान बाबा,
सीताराम बाबा।
जय गणपति बाबा। माताको मन्दिरमा चाहिँ हवन गर्ने कुण्ड चाहिँ त्यहाँ रहेछ है,
ए त्यहाँ रहेछ है।
यज्ञ कुण्ड, हवन कुण्ड, यज्ञ कुण्ड। जय शम्भो, जय भोलेनाथ।
होला माता पिता आउँदैछन् हो।
खोइ त्यो थाहा भएन है।
अब हामी यहाँबाट चाहिँ बाहिर लाग्छौँ है त। हामीले फाइनली दर्शन गरिसक्यौँ, अब चाहिँ हामी बाहिर लाग्छौँ। आज नवरात्रिको दिन भए तापनि त्यति भिड चाहिँ हामीले पाएनौँ। अब चाहिँ हामी यहाँ जुत्ता लगाएर चाहिँ यता वरिपरि केही दृश्यहरू हेर्छौँ, घुम्छौँ पनि। अब हामी पहिला जुत्ता लगाउँ। अब ऊ त्यहाँनिर ढुङ्गे धारो छ, त्यहाँ गएर हात धुनेछौँ हामी चाहिँ। यहाँ जुत्ता लाउनु लागेको छ क्यामेराम्यान भाइ चाहिँ जुत्ता लाउनु लागेको छ यहाँ। तलपट्टिको भ्यू चाहिँ हामीले हेर्न पाएनौँ, मस्तले यहाँ तुवालो लगाइरहेछ। तुवालो लाएर तलपट्टिको भ्यूहरू केही देख्न पाएनौँ हामीले। चाहिँ हामी पलाञ्चोक भगवती काभ्रे जिल्ला अवस्थित पलाञ्चोक भगवती माताको धाममा आएका थियौँ। हामीले दर्शन पनि गरिसक्यौँ। आज चाहिँ हामी आजको यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छौँ है। आजको हाम्रो भ्लगै यहाँसम्मको थियो। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्नुहोला। यदि हाम्रो युट्युब BJ28 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो पलाञ्चोक भगवती माताको धामसम्मको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, बाई बाई।
बाई।